भनेपछि आजको दिनको समस्या के छ त फरेन माइग्रेसनमा?
आजको दिनको समस्या चाहिँ नि फेरि पनि के हो भने तपाईँको चाहिँ नि सम्बन्धित देशलाई ट्रान्जिट बनाएर अरू विभिन्न तपाईँको चाहिँ नि देशमा जानको लागि होल्डिङ सेन्टरको रूपमा चाहिँ नि प्रयोग गरिरहेको र थुप्रै नेपालीहरू बन्धक जस्तो अवस्थामा बनिरहेका केसहरू छन्, आज पनि छ। खालि के हो भने हिजो तपाईँको चाहिँ नि ती चिजहरू बाहिर आउँथे, आज ती चिजहरूलाई दबाउनको लागि चाहिँ नि सम्बन्धित तपाईँको चाहिँ नि एजेन्टहरू अथवा कम्पनीहरूले काम गरिरहेका छन्।
भनेपछि कसरी वर्क गर्छन् यिनीहरू, कसरी दबाउँछ?
उनीहरू यस्तो, यदि यो कुरा कुनै नेटवर्कमा बाहिर कसैले थाहा पायो भने तिमीहरूलाई चाहिँ नि नेपाल रिटर्न पठाइदिन्छु अथवा पासपोर्ट खोसेर राखिदिन्छु अथवा केही, होइन?
तर हुन चाहिँ
लगानी ठुलो भइसकेको छ, कसरी फर्किने, होइन? तपाईँको चाहिँ नि 20-25 लाख, 50 लाख, अब देश अनुसारको चाहिँ नि उनीहरूको चाहिँ नि बार्गेनिङ अनुसारको चाहिँ रकम लगानी भइसकेको हुन्छ। कसैले घरखेत राखेर गएको हुन्छ, होइन?
हो नि, फर्केर आउनु पऱ्यो भयो नि
हो, त्यो भएको हुनाले चाहिँ तपाईँको चाहिँ नि त्यस्तो त्यस्तो प्रलोभनमा परेर अथवा त्यस्तो त्यस्तो तपाईँको चाहिँ नि रिस्कमा परेर चाहिँ नि मान्छेहरूले यो चिजहरूलाई पहिला जति तपाईँको चाहिँ नि सोसियल नेटवर्कहरूमा यी चिज ल्याइन्थ्यो, त्यो चाहिँ ल्याउँदैन। एउटा कुरा त्यो हो। यसमा जोडिएको अर्को कुरा चाहिँ के छ भने त्यस्तो घटनाहरू बाहिर आउँदा त्यो पीडित अथवा पीडकसँग मात्र सम्बन्धित भएन, त्यो देशकै तपाईँको चाहिँ नि एउटा चाहिँ नि प्रोटोकलसँग पनि सम्बन्धित भयो, होइन? त्यस कारणले गर्दा कहीँ यस्ता घटनाहरू बाहिर आउन नदिनको लागि सम्बन्धित देशले पनि ठुलै रूपमा चाहिँ तपाईँको चाहिँ नि काम गरेको पाइन्छ। त्यो भएको हुँदा उसको रेपुटेसनमा आउने तपाईँको चाहिँ नि आँचलाई रोक्नको लागि पनि ती देशहरूले पनि कहीँ न कहीँ त्यस्ता तपाईँको चाहिँ नि कम्पनीहरूलाई चाहिँ नि यस्ता इन्फर्मेसनहरू बाहिर आउन नदिनको लागि चाहिँ नि नियन्त्रण गरिरहेका हुन्छन्।
सो भनेपछि समस्या अहिले पनि छ, तर त्यो देखिँदैन सर्फेस लेभलमा पहिला जस्तो गरेर।
अहिले नियन्त्रणभित्र भयो, होइन? पहिला चाहिँ तपाईँको चाहिँ नि अलिकति सोसियल फोरमहरूमा आउने, कहीँ न कहीँ हुने, त्यसले गर्दाखेरि हामी चाहिँ नि उद्धारमा पर्छौँ भन्ने थियो भने अहिले चाहिँ तपाईँको चाहिँ नि सिनारीहरू चाहिँ नि विभिन्न किसिमले परिवर्तित हुँदै गएको देखिन्छ।
भनेपछि समस्या अहिले पनि छ, पहिला पनि थियो, अहिले पनि छ, होइन? अब उहाँहरू
फरेन माइग्रेन्टको समस्या त्यो त एउटा भयो, होइन?
एउटा भयो,
त्योसँग सम्बन्धित जस्तो आज पनि तपाईँको चाहिँ नि हाउसमेडका समस्याहरू अलिअलि जीवित छन्। तपाईँको चाहिँ नि इलिगल म आउनुभन्दा पहिला साथीसँग सल्लाह गरिरहेको थिएँ जो त्यहीँ कार्यरत हुनुहुन्छ, तिन चारवटा विषय उहाँले उल्लेख गर्नुभएको थियो, होइन? जस्तो तपाईँको चाहिँ नि इलिगल प्रेग्नेन्सी र तपाईँको चाहिँ नि इलिगल प्रेग्नेन्सीले जन्मिने बालकहरू अथवा बालिकाहरू, होइन? उनीहरूको तपाईँको चाहिँ अहिले सबैभन्दा ठुलो इस्यु छ, होइन? बच्चा त जन्मियो तर तपाईँको चाहिँ नि लिगल्ली उसको चाहिँ नि बाउ प्रमाणित हुँदैन। बाउ प्रमाणित नभइकन तपाईँको चाहिँ नि उसको एक त तपाईँको चाहिँ नि लिगल स्ट्याटस के हो, होइन? प्राय तपाईँको चाहिँ लिगल स्ट्याटसभन्दा बाहिर यस्ता घटना हुन्छन्। इलिगल हुने बित्तिकै कि त प्रिजनभित्र बच्चासहित जानु पर्यो, कि त तपाईँको चाहिँ आफ्नो सम्पूर्ण म्यानेजमेन्ट आफूले गर्नु पर्यो, होइन?
चुप लाएर बस भन्नु
भनेपछि तपाईँको आजको समयमा जहाँ तपाईँको चाहिँ नि पछिल्लो तपाईँको चाहिँ नि तेलमा भएको चाहिँ नि वृद्धि, अमेरिका मिडल इस्ट इरान वारले गर्दा जसले तपाईँको चाहिँ एउटा सिङ्गो कोठा भाडा लिन सक्ने अवस्था छैन, त्यो तपाईँको चाहिँ नि एउटा चाहिँ नि इलिगल प्रेग्नेन्सीका कारण जन्मिएको बच्चा जसको तपाईँको चाहिँ नि आमाको चाहिँ नि जागिर छैन, उसले कहाँ बसेर के खाएर कसरी मुद्दा लड्ने, होइन? सहयोगको नाउँमा कहिलेसम्म विदेश गएका नेपालीहरूले पैसा उठाएर सहयोग गरिरहने? राज्यले त्यस्ता कुराहरूमा तपाईँको चाहिँ नि कहिलेसम्म चाहिँ तपाईँको चाहिँ नि असहयोगको वातावरण चाहिँ नि बनाइराख्ने? जहाँ अप्ठ्यारो परे पनि यो देशको नागरिक हो, त्यसकारण त्यो देशको कानुनको पनि मर्यादाभित्र रहेर मेरो देशको नागरिकको लागि चाहिँ नि मैले लड्नुपर्छ अथवा उसलाई लड्नको लागि मैले सहजीकरण गर्नुपर्छ, वित्तीय अवस्था चाहिँ तपाईँको उपलब्ध गराइदिनुपर्छ भन्ने कुराको तपाईँको चाहिँ ग्यारेन्टी केही पनि छैन।
सो जस्तो कि यो हाउसमेडको अब्युजको कुरा जुन गर्नुभयो तपाईँले, त्यसमा पनि इन अ वे स्टेटले कन्ट्रोल गर्छ त्यो कुराहरू फेरि रेपुटेसनको पर्सपेक्टिभले?
यो चाहिँ हाउसमेडसँग मात्रै सम्बन्धित नै भएन, कहिलेकाहीँ हाउसमेड भागिदिन्छन्।
एभ्रिथिङमा जे पनि कुरा
अहिले त हाउसमेडको इस्यु त धेरै त सल्भ भइसकेको छ। अहिले एम्बेसीको तपाईँको चाहिँ स्वीकृति बिना हाउसमेड नेपालको पनि लैजान पाइन्न। उता गइसकेपछि पनि हाउसमेड राख्नको लागि चाहिँ एम्बेसीमा डिपोजिट नै राखेर तपाईँको चाहिँ एग्रिमेन्ट गर्नुपर्छ।
तर कहिलेकाहीँ केस के हुन्छ भने मान्छे भागिदिन्छ, होइन? कहिलेकाहीँ लिगल कम्पनीमा गएको मान्छे पनि तपाईँको कम्पनी चेन्ज गर्नको लागि इलिगल भइदिन्छ। र त्यो जुन ट्रान्जिसन फेज छ, एकातिरको तपाईँको चाहिँ नि भिसा चाहिँ नि तपाईँको चाहिँ नि एक्जिट गराएर अर्कोतिरको चाहिँ नि भिसा चाहिँ तपाईँको इस्यु गर्नुपर्ने हुन्छ। त्यो बिचको तपाईँको चाहिँ ट्रान्जिसन फेजमा इलिगल भइदिन्छ मान्छे, होइन? त्यो विभिन्न कारणले गर्दाखेरि, होइन, कतिपयको तपाईँको चाहिँ नि फेरि नियतै त्यस्तो पनि हुन भइदिन होइन, चाँडो पैसा कमाउने रहरका बाध्यताहरू पनि हुन्छन्।
आफ्नै इन्टेन्सनले गर्दा पनि
ती विभिन्न कारणले गर्दाखेरि चाहिँ यस्ता घटनाहरू चाहिँ हुन्छन्। फेरि पनि तपाईँको चाहिँ नि सप्लाई कम्पनीमा जाने नेपालीहरूले समयमा तलब नपाइरहने समस्या जीवितै छ। समस्याको प्रकृति फरक भयो होला, तर समस्या त जीवित छ, होइन? अब कसैले तपाईँको चाहिँ नि बैङ्कतिरबाट लोन लिएको हुन्छ, लोन तिरे हुँदैन, जेलमा जाने कुरा छँदैछ, झगडा गरेर जेलतिर जाने कुरा छ। कहीँ तपाईँको चाहिँ नि अब विभिन्न प्रकृतिका चाहिँ नि हत्या गरे पनि नगरे पनि हत्याका आरोपहरू लागेका हुन्छन्, त्यस्ता चाहिँ नि मानिसहरू जेलमा जाने कुराहरू छ। यी सबै कुराहरू महँगीको कारणले गर्दाखेरि एउटै रुममा 5, 6, 7 जना 10 जनासम्म मिलेर बस्नुपर्ने अवस्था छ। जति ठुलो ग्रुप भयो त्यति विवादहरू भइदिन्छ कहिलेकाहीँ। ती ती कारणले गर्दाखेरि पनि नेपालीहरू चाहिँ जघन्य अपराध गरेर कोही पनि जेलमा हुँदैनन् प्राय। 90% भन्दा बढी नेपालीहरू चाहिँ सामान्य लफडामा, होइन, सामान्य तपाईँको चाहिँ अल्कोहलिक कारणले गर्दा, होइन, यस्तो कारणले गर्दाखेरि चाहिँ तपाईँको चाहिँ जेलभित्र भइरहेका हुन्छन्, होइन। ती यावत कुराहरू कहीँ न कहीँ कसैले सहजीकरण नगरिकन यतिकै त्यो मान्छे चाहिँ फेरि के हुन्छ भने नर्मल लाइफमा फर्किँदैन।
सो जस्तो कि अब यो अप्ठ्यारो सिचुएसनमा जाने बित्तिकै त पुग्यो, त्यो सिचुएसन नै पहिलादेखि प्रिपेयर भइरहेको रहेछ होला, थाहा थिएन।
यस।
सो भनेपछि त्यस्तो सिचुएसनमा फसिसकेकाहरूले त घरमा के भन्छ, घरमा भन्न सक्छन् त?
अब कुनै न कुनै हिसाबले अहिलेको समयमा घरमा कन्ट्याक्ट त भइहाल्छ, ऊ आफैले नगरे पनि माध्यमहरू अरू हुन्छन्, होइन। अहिले सजिलो के छ भने अब तपाईँको म्यान पावरको पनि अनलाइन प्रणाली छ। उसले उता दुःख पाए पनि उसको जानकारी चाहिँ यहाँ म्यान पावर एजेन्सीले दिन सक्छ। त्यो किसिमको।
अनि त्यस्तो सिचुएसनमा यहाँबाट केही मिडिएट गर्न सकिन्छ कि सबै उतैको कुरा हुन्छ?
अब यस्तो छ, यहाँबाट चाहिँ जस्तो यहीँबाट पनि कानुनी सहायता लिन सक्ने प्रक्रिया छ। वैदेशिक रोजगार बोर्ड जसले चाहिँ नि विदेशमा भएका नेपालीहरूको कल्याणकारी क्षेत्रमा काम गर्छ, वैदेशिक रोजगार बोर्डको सचिवालय मार्फत त्यहाँको दूतावाससँग समन्वय गरेर प्रत्येक दूतावासमा एकजना श्रम सहचारी रहन्छ जसले लेबर इस्यु मात्रै हेर्छ। त्यो चाहिँ तपाईँको श्रम मन्त्रालयले खटाउँछ। अरू सबै कर्मचारी चाहिँ परराष्ट्र मन्त्रालयले खटाउने भयो, त्यो चाहिँ तपाईँको चाहिँ नि श्रम मन्त्रालयले खटाउँछ। त्यसकारण वैदेशिक रोजगार बोर्डको सचिवालय मार्फत सिधै तपाईँको चाहिँ नि मुद्दाहरू उता चाहिँ नि दूतावासमा दर्ता गराउने, उताबाट लड्ने, यदि तपाईँको कानुनअनुसार लड्न पाउने व्यवस्था छ भने पावर अफ एटर्नी चाहिँ नि दिएर परिवारको तर्फबाट त्यहाँ वकिलहरू हायर गर्न सक्ने, यतैबाट पनि तपाईँको चाहिँ नि मुद्दाहरू लड्न सक्ने प्रावधानहरू छ। तर ती सबै हुँदाहुँदै पनि त्यसको जानकारी राख्ने नेपाली कति छन् भन्ने चाहिँ ठुलो कुरा हो।
भनेपछि त त्यो यहाँबाट नै केही कुराहरू सिकाएर पठायो भने चाहिँ सजिलो हुन्छ, तर सिकाइँदैन र त्यस्तो कुराहरू बेसिक छ र कति कुरा त अब अहिले त आफै अप्लाई गरेर जाने भनेर भनेपछि त जान्नुपर्ने हो त्यस्तो कुरा।
यस्तो छ, नेपालमा यो माइग्रेन्ट सेक्टरको डकुमेन्ट हेर्नुहुन्छ भने प्रत्येक नेपाली चाहिँ नि ओरिएन्टेसन नलिकन नजानिकन कोही पनि गएको छैन डकुमेन्टमा। तर कतिजनाले त्यो ओरिएन्टेसन लियो र व्यवहारिक रूपमा जान्यो भन्ने कुरा चाहिँ नि पहिलो पटक प्लेनमा बस्दाखेरि उसले सिट बेल्ट बाँध्न नजानेको घटनाले देखाइहाल्छ। त्यस कारणले हामी नेपालीहरू डकुमेन्ट बनाउन खप्पिस छौँ। डकुमेन्टमा हामी कहीँ पनि कमजोर छैनौँ, तर डकुमेन्ट बेचिएको छ। ओरिएन्टेसन जसले गर्नुपर्ने उसले डकुमेन्ट बेच्छ, ओरिएन्टेसन जसले लिनुपर्ने उसले चाहिँ नि वास्ता गर्दैन। उसले तपाईँको 1500 रुपियाँ बरु बढी तिर्न चाहन्छ। ऊ चाहिँ नि त्यहाँ तपाईँको चाहिँ नि ओरिएन्टेसन नलिए के फरक पर्छ र, मैले सबै जानेकै छु भन्छ। हामीले अब अहिले अनलाइन प्रणालीमा गयो, केही समय भइसकेको छ, लगभग 1-1.5 वर्ष भयो होला। त्योभन्दा पहिला जुन तपाईँको श्रम नवीकरण, होइन, लेबर रिन्युअल गर्नु पर्थ्यो विदेश जानको लागि, अधिकांश मान्छेहरू लाइन बस्नुको सट्टा त्यहाँको दलाललाई 2-3 हजार तिरेर भित्रभित्रै काम गराउन तयार हुन्थे, किनभने हामी धेरै दुःख गर्ने पक्षमा छैनौँ, होइन।
अलिअलि पैसा खुवाएर सजिलै हुन्छ भने गरौँ न भन्ने मनस्थिति आम नेपालीको हो, आम नेपालीको चरित्र हो, होइन? त्यो राज्य सत्ता सञ्चालन गर्नेदेखि लिएर सडकमा हिँड्ने मान्छेसम्म तपाईँको चाहिँ नि त्यो चाहिँ नि प्रभाव छ। त्यस कारणले गर्दाखेरि चाहिँ नि डकुमेन्टमा सबै सही हुँदा हुँदै पनि मान्छे अप्ठ्यारोमा तपाईँको चाहिँ नि परेपछि बल्ल उसले प्र्याक्टिकल्ली रूपमा ती चिजहरू गरेको छैन भन्ने चाहिँ नि प्रमाणित हुन्छ।
सो अर्को कुराहरू भनेको अब बेनिफिट अफ the doubt पनि दिनु पऱ्यो हामीले दिँदाखेरि चाहिँ, जस्तो कि म्यान पावर कम्पनीले, म्यान पावर पनि लेजिट बिजनेस त हुनसक्छ नि त। जाने मान्छेसँग पैसा लियो, उता कनेक्ट गरायो त, तर प्रब्लम किन त? किन म्यान पावर कम्पनीहरूलाई हामी यति ब्लेम गर्छौँ? प्रपर वेमा किन काम गर्दैनन्?
त्यसको दुई तिनवटा कारण छ। एउटा चाहिँ उनीहरूले तपाईँको चाहिँ नि मान्छेलाई चाहिँ नि घर घर गएर अथवा समाज समाज गएर अथवा चाहिँ नि उसका चाहिँ तपाईँको चाहिँ नि अहिले बदलिएको समयको उसको चाहिँ नि नेटवर्क प्रयोग गरेर चाहिँ तपाईँको चाहिँ नि विदेश जान प्रमोट गर्छ, आफूतिर आकर्षित गर्छ, मान्छे विश्वासको भरमा आइपुग्छ, होइन? र उसले त्यो सम्बन्ध स्थापित गराउनको लागि चाहिँ नि विभिन्न तहमा चाहिँ तपाईँको चाहिँ कर्मचारी खटाएको हुन्छ विश्वास दिलाउनलाई। अप्ठ्यारो परिसकेपछि तपाईँको ती सबै मान्छे सम्पर्कमा हुँदैनन् र फ्रस्ट्रेसनको लेभल बढ्छ, होइन? एउटा चाहिँ उसको त्यो प्रोत्साहनको चाहिँ तपाईँको चाहिँ नि कुरा भयो। अर्को भनेको चाहिँ नि के छ भने यहाँको हाम्रो म्यान पावर व्यवसायी र जसले सप्लाई गर्छ र उताको कम्पनी जसले तपाईँको डिमान्ड गर्छ, यिनीहरूको बिचमा मान्छे पठाउने र मान्छे मगाउने बाहेक अरू राम्रो सम्बन्ध बनेकै छैन अधिकांशको। त्यसले गर्दाखेरि हामीले यहाँबाट पठाएको मान्छे त्यहाँ अप्ठ्यारोमा पऱ्यो भने यसले तपाईँको चाहिँ नि टु वे डाइलग नै गर्न सक्दैन, डिस्कसनमा बस्नै सक्दैन, होइन? उसले चाहिँ तपाईँको चाहिँ नि आफूले पठाएको नागरिक अप्ठ्यारोमा पऱ्यो भने म आफै अप्ठ्यारोमा पर्नु हो अथवा मेरो देश अप्ठ्यारोमा पर्ने हो भनेर कुरा राख्नै सक्दैन। उसले कम्पेन्सेटहरू चाहिँ तपाईँको चाहिँ डिमान्ड गर्नै सक्दैन, कोर्टमा केसहरू फाइल गर्ने तपाईँको चाहिँ ठाउँसम्म पुग्नै सक्दैन, होइन? त्यहाँ नेपाली अप्ठ्यारोमा पऱ्यो भने त्यसमा लाग्ने सबै खर्च त्यो कम्पनीबाट भराउँछु भन्ने विश्वास नै यहाँको कम्पनीलाई छैन। जस्ट मान्छे उसले सप्लाई गरिदिएपछि म मेरो दायित्वबाट चाहिँ नि बाहिरिन्छु, त्यसपछि मेरो दायित्व हुँदैन र मैले पठाएको हरेक मान्छे तपाईँको पैसै कमाउँछ, सफलै हुन्छ, मेरो त्यहाँ चाहिँ त्यसपछिको त इन्गेजमेन्ट नै हुँदैन भन्ने जस्तो तपाईँको चाहिँ नि एउटा चाहिँ नि अन्धकारको तपाईँको चाहिँ नि एउटा रमाइलोमा हाम्रो म्यान पावर कम्पनीहरू छन्। होइन भने प्रत्येक तपाईँको विदेश जाने मानिसहरूसँग लिएको रकममध्ये 10% रकम मात्रै भोलि यिनीहरूलाई पर्ने अप्ठ्यारोको लागि चाहिँ छुट्याउँछु भनेर फरक किसिमले चाहिँ नि त्यसलाई चाहिँ नि राखेको भए, कुनै किसिमको फन्ड चाहिँ नि क्रिएट गरेको भए त्यही पैसाले सबै कुरो भइहाल्थ्यो। 1000 जनामा दुई तिनजना नै हो अप्ठ्यारोमा पर्ने, हर कोही त अप्ठ्यारोमा पर्दैन थियो। यस्ता कारणहरू छन्।